हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरिसकेको छु। र आज चाहिँ हामी सबै गाउँको मान्छे भेला भएर चाहिँ यो बाटोमा ढुङ्गा निस्केको ढुङ्गा अनि प्लास्टिक टिप्ने अभियानमा जुटेका छौँ। र आज हामी माथि सिरानदेखि टिप्दै टिप्दै आएको, अब यहाँदेखि चाहिँ अहिले हामी तल पुछार त्यो मिलापको पुलसम्म पुग्नेछौँ। र आजको मेरो भिडियो चाहिँ यस्तै हुनेछ, हेर्दै गर्नुहोला है। यसरी अझै अरू आउनु नै बाँकी छ, आउनु बाँकी नै छ। आज चाहिँ प्राय प्लास्टिक मात्रै टिप्ने काम भइरहेछ, फाँडफुँड पनि खासै त्यति छैन, प्लास्टिक चाहिँ हामीले टिप्दैछौँ। ल प्लास्टिक अब यो चाहिँ यहीँ नै डढाउँछ, यहीँ होला यो चाहिँ। यो यहीँ डढाउने हो।
काटिदिन्छ अहिले।
फाँडफुँड पनि गर्नै पर्ने थियो। यो फाँडफुँड त बरु त्यो दबाई हान्यो भने पो किक्रिक्कै हुन्थ्यो नि दाजु। भमरा पनि यहाँ घाम तापिरहेको छ, भमरा घाम तापिरहेछ। ऊ उड्यो। ल माइजू पनि आइपुग्नु भयो। उँधैबाट आउनुभयो कि यहाँ? ए यहाँ आएर अनि कि तलैदेखि टिप्दै आउनुभयो भनेर। होइन, खुन्तु पनि आएछ फेरि।
खै हौ समर्पण टिप्दैनौ त तिमी त।
खै त ए
नहान न, सिधा भइसक्यो।
खै खै माथिदेखि पछ्याउँदै आएको बोरामा लाउँ भनेर हिँडेको हिँडेकै। यहाँ पनि थुप्रिएको रहेछ, यसलाई के गर्ने? यहीँ डढाउँछ कि टिप्नु?
भिजिरहेको छ यो चढ्ने।
टिपिदिउँ। ए बोरा होइन, कहाँ आएको यो चाहिँ पछ्याउँदै?
डर्छ कहाँ त डर्छ। उता उता घर जा घर जा।
यो त सबै टिप्नु त होला अब। आमामामा थोरै छ नि त हौ यहाँ त। चाउचाउ खाएर चाउचाउको मसला, फुटेको बोतल पनि रहेछ यहाँ नै। तिम्रो ह्यान्ड ग्लोभ्स छ भने टिप त यो। अन्डा पर्दैन त्यो प्लास्टिक ऊ बोतल छ है फुटेको। लगभग हामी आधी आइपुगिसक्यौँ। आधीमा चाहिँ ल तन्ना सिरक डसना किन्ने भए यहाँ छ, आइगयो साइकलमा झुल। सिकल ल्याएन? सिकलै भेटेन क्या हो? ल
म विचार गर्छु अर्को पालि म आउँदिनँ भनेको।
किन?
अनि कोही आउँदैन, हामी मात्रै हुन्छौँ।
आउँदैन पनि खबर गर्नुपर्छ नि, कहाँ खबर पऱ्यो?
होइन, हिजो उयो फेसबुकभरि हाल्नु भएको थियो।
हो, अनि फेसबुक हेर्नु आउनेले चाहिँ भिडियो हेर्नु आउनेले चाहिँ के
उयो अङ्कललाई सोध्नुपर्छ त्यो।
फेसबुकको भरमा त अहिले त कोही पनि।
अब यहाँ एउटा बाँसको गाडेर यत्रो माइक राख्ने बेला भयो, अनि हलो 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 गर्दा
त्यही पनि अघिल्लो दिन कसरी
हलो हलो हलो, भोलि चाहिँ हाम्रो बाटो सरसफाइ कार्यक्रम छ, सबैजना आउनु होला भनेर माइकिङ गर्ने बेला भयो, यत्रो बाँसको टुप्पामा राखेर।
उसित बोका दुईजना मिलेर हात
यो पनि कति भएको छोडेको है, कति भइसक्यो छोडेको।
हजुर हजुर भइसक्यो। त्यो त होइन, नगर त्यो होस्, त्यो यतै भोलि सरसफाइ गर्छ त्यो घरवालाले।
ए यो चाहिँ प्लास्टिक होइन फेरि।
सुकी चाहिँ के खोज्दैछ दिदी? अघि आउनु भएको छ।
यत्रो यत्रो पनि छ है।
खोप लाग्दैन त्यसले।
झ्याम झ्याम अर्ग्यानिक गाउँमा केही हुँदैन।
फोहोर पो हाल्ने हो त नि, कहाँ यो उयोहरू हालेको त नि? पाइसके पाइसके हालेर
ल करी पत्ता मसला
छाड्नु त यिनीहरू सबै छाड्दै जानुपर्ने हो खास बाटो त।
हान्नु पर्ने खै त।
हान्नु पर्ने। अघि त मान्छे जुटेको थिएन, अनि त्यही भएर ढुङ्गा सुङ्गा यो सबै उक्काउने भन्ने कुरो चाहिँ थियो, तर मान्छे नभएको कारणले गर्दाखेरि प्लास्टिक मात्रै टिप्ने कार्यक्रम हुँदैछ।
केमा हौ? हान्दैन हौ, किन हान्नु? के छ त्यसले गर्दा?
यो खोर टिप्नु भन्दा त साथी यो ढुङ्गा पर्दैन ठिकै होला, मान्छे लडेको लडेको
ढुङ्गाहरू पनि सबै मैले कोठे यस्तो यहाँ हेरिदिएँ।
गर्नुपर्छ गर्नुपर्छ है, गर्नुपर्छ।
आइरन हो नि।
मैले दिने नै
भएकै छैन।
मेरो नि थुप्रो दिन भयो घुँडा दुखेको, लगाइदिउँ कि क्या हो आँखको चोप।
त्यसो भनेको होइन। स्कुटी उछिटाउँछ हो कि भदा? स्कुटी मात्रै उछिटाउँछ भने त मान्छे
बसको टायरले नि उछिट्याउँछ नि यत्रो यत्रो ढुङ्गा।
कति मजाले त्यो माथि आइडलबाट आउने एउटा गाडी कस्तो आमा के साह्रो ऊ गरेको हाँसेको।
अँ
होइन, स्कुटीले आफ्नो खुट्टामा हान्दो रहेछ ढुङ्गाले।
अनि त्यो टायरले उछिट्याएको ढुङ्गाले लाग्यो भने त मान्छे त खुत्रुक्कै हुन्छन्। मर्निङ है दाजु।
सानो गाडी छ माइको
स्कुलको लिमिट राख्ने बेला भएको रहेछ त।
कस्तो स्पिड कुदाउनु।
त्यो चाहिँ होस् न, त्यो व्यवस्थापन भइसकेको कुरा। अब सबै घर अगाडि यस्तो हुनु पर्यो है। यहाँ फादरले देखाइदिएको छ नमुना।
अँ ल, ए हाम्रो प्रकाश दाजुले
खै फादर कहाँ गयो? यता पनि खै
फादर उतै जानुभयो।
फादर पुल पुगिसक्नु होला त।
यो फादरको घर अगाडि जस्ता हुनु पर्यो है सबैकोमा।
यस्तै सफा।
फादर हुन त छ नि त। अब फादरको छोरीहरू मात्रै छ, छोरीहरू भ्याउँदैन। फादर जस्तो हुनुपर्छ अरे, हामी बाँदर।
बाजेलाई
हुन्छ तपाईँले। फादर जस्तो हुनुपर्छ है, हामी बाँदर।
ल प्लास्टिक टिपेर त पुऱ्याएछस्, तलै पुऱ्याइसक्यो।
प्लास्टिकहरू छैन।
अँ
होइन, कहिलेकाहीँ त उयो खैरिनीको भन्दा पनि राम्रो बनाउनु चाहिँ मन लाग्छ यतातिर, तर
स्टेप त्यो बोरा खने हाम्रो होइन, तल लगेर एक ठाउँ खन्याउनु। अनि के भइरहेछ है एउटा मुला बोरा नयाँ रहेछ छन त चोकरको।
यहाँ त
होस् अब
यो कहाँ लगेर जलाउनु फेरि हाम्रोमा खाल्टा खनिदियो भने त्यो पल्लोपट्टि जलेर त्यहाँ खाल्टो खन्नु पर्यो हाम्रो।
खोलामा हान्दैन, जलाउनुपर्छ त्यहाँ।
ल हामीले सिरानदेखि यहाँ पुछारसम्म चाहिँ प्लास्टिक टिपिसक्यौँ होइन। ढुङ्गा पनि हल्का फुल्का हटाइयो। अब यो चाहिँ हाम्रो यो मिलापको पुल हो, बसन्तटार र खैरेनी जोडिने पुल। सबैजनाले चाहिँ टिप्दै टिप्दै आइसकेको छ।
कति लगिदिनु
ल अब कहाँ जलाउने हो त? आमामामा,
हात त यी राम्रो छ
खोलामा त टन्नै पो र बगाएर ल्याएको रहेछ त।
ओहो, को हो खोलामा फ्याल्ने?
यो बगाएर ल्याएको हो,
माथिकोबाट बगाएको
यहीँ फ्याँकेको भए त खोलाले बगाएर लगिहाल्छ कि, उँभोदेखि ल्याएको होला कि यो ड्रेनै ड्रेन ल्यायो कि।
खोलामा के फ्याल्नु भाइ दाइ? आउँछ आउँछ, कति लाग्छ।
कहाँनिर एक ठाउँ जलाउनु पर्छ हौ। हामी उता पारिपट्टि उता नजलाउँ, यतै जलाउँ यहाँनिर ओ त्यहाँ। तर अहिले त सबै भिजेको छ प्लास्टिक, के जल्छ होला र। ल यसरी हामीले सबै टिपिसक्यौँ। अब यो चाहिँ जलाउनेको समस्या पर्यो, सबै प्लास्टिक भिजेकोले गर्दाखेरि चिसो छ, भिजाउनु के अरे सरी जलाउनु चाहिँ अलिक समस्या पर्यो। अब कहाँनिर यहाँनिर राखेर जलाउनु पर्ला। खै त मैले त्यत्रो सल्काएको
अघि मैले पाइप टिपेको थिएँ नि मेरो घरमा,
पाइप।
त्यो भए त हुन्थ्यो कि। मैले पाइप टिपेको थियो,
अब यो अलिक सुकेको दिन चाहिँ उता बल्दैछ है, बल्नु त सुकेको दिन चाहिँ आगो टक्क सल्कायो भने जल्छ।
पाइप चाहिँ झरेन टिप्नु।
ल आजको हाम्रो प्लास्टिक टिप्ने कार्यक्रम पनि समाप्त भयो है। सबै गइसक्यो, हामी दुई चारजना चाहिँ छौँ। अब हामी गएको र आजको मेरो भिडियो पनि समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउनेछु। Okay, bye bye.
झारमा नै दबाई।